राजा वीरेन्द्रको कुरा गर्दाखेरि 2045-46 सालका जुन नाकाबन्दी थियो त्यसबेला अलिक बुझ्ने भइसकेको थिएँ, म विद्यार्थी राजनीतिमा थिएँ।
देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
राजा वीरेन्द्रप्रति म आफ्नो तर्फबाट र पार्टीको तर्फबाट समेत हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। मैले आफ्नो राजनीतिक जीवनमा राजा वीरेन्द्रसँग भेटघाट गर्ने त्यस्तो कुनै नजिकसम्म पुग्ने कुनै मौका र अवसर प्राप्त गरिनँ। तर जुन बेला राजा वीरेन्द्रको खास गरी सक्रिय राज संस्थाको बेला थियो, त्यस बेलाका कैयौँ गतिविधिहरू जो मेरा प्रेरणाका स्रोतका रूपमा अथवा मेरो राजनीतिक जीवनमा राज संस्थाको देशको लागि कुन प्रकारको महत्त्व छ भन्ने कुराहरू बुझ्नमा प्रेरणादायी रहे। म केटाकेटी नै थिएँ। 2032 सालतिर होला जब सिक्किममा राज संस्थाको अन्त्य भयो, जनताका प्रतिनिधि भन्नेहरूले त देशै भारतमा विलय गराए। ओहो, राजा भएन भने त देशै सकिने रहेछ भन्ने मेरो बाल मस्तिष्कमा जब पर्यो कि राजाको अभावमा, राज संस्थाको अभावमा हाम्रो पनि देश कुनै पनि बेला त्यस्तो खतरामा पर्न सक्छ भन्ने मलाई लाग्यो। आज पनि मैले जहाँ जाँदाखेरि पनि राज संस्थाको महत्त्वको बारेमा कुरा गर्दाखेरि आम जनतालाई भन्ने गरेको छु कि 2032 सालसम्म हाम्रै छिमेकमा सिक्किम भन्ने देश थियो। त्यस बेलाभन्दा अझ अहिले मैले बेसी बुझ्छु, किन त्यस बेला त थोरै थोरै बुझेँ। ए राजा हट्यो, सिक्किम पनि सकियो, एउटा देश पनि समाप्त भयो भन्ने मात्रै थियो। र अहिले यसो हेर्छु, सिक्किम भन्ने नाम पनि छ, त्यहाँको भूगोल पनि छ, त्यहाँको माटो कसैले बोकेर लगेको छैन, सिक्किम सिक्किमै छ, तर सिक्किम भन्ने देश त छैन। अहिले पछिल्लो दिनमा त्यही खतरा हाम्रो देशले बिहोरिराखेको छ। त्यसको लागि नेपालको सन्दर्भमा राज संस्थाको आवश्यकता छ भनेर मैले भन्ने गर्छु। राजा वीरेन्द्रको कुरा गर्दाखेरि 2045-46 सालका जुन नाकाबन्दी थियो त्यसबेला अलिक बुझ्ने भइसकेको थिएँ, म विद्यार्थी राजनीतिमा थिएँ। त्यसबेला भारतबाट तत्कालीन संस्थापनले के के शर्तहरू लिएर आएको थियो छ बुँदे शर्त मार्फत भन्ने कुरा मैले यहाँ भनिराख्नु पर्दैन। त्यसबेला राजाले ती शर्तहरू मानेको भए अब विद्वान वक्ताहरूले भन्नुभयो जस्तै सायद नेपालमा अहिलेसम्म राज संस्था पनि रहेको थियो होला, त्यो नाम मात्रको हुन्थ्यो होला र राजा वीरेन्द्रले मारिनुपर्ने परिस्थिति पनि आउँदैन थियो होला। तर देशहित विरुद्धका तिम्रा सम्झौताहरू, तिम्रा शर्तहरू भनौँ, तिम्रा शर्तहरू मानेर सम्झौता गर्नुभन्दा म जनतासँग अथवा देशका राजनीतिक दलहरूसँग सम्झौता गर्छु, तिमीसँग झुक्नुभन्दा मेरो जनतासँग झुक्छु भनेर जब राजा वीरेन्द्र दलमाथिको प्रतिबन्ध हटाउन मात्रै होइन, बहुदलीय व्यवस्था देशलाई प्रदान गरेर आफू संवैधानिक राजा बनेर बस्न मन्जुर गरे, त्यसपछि झन् मलाई कस्तो लाग्यो भने हो कि हामी कोही भन्दा, कुनै राजनीतिक दलको नेता भन्दा, कुनै अरू छुट्टै नागरिक भन्दा, हामी सबैभन्दा राजा देशभक्त हुन्छन् भन्ने कुरा चाहिँ प्रमाणित भयो भन्ने लाग्छ। त्यसपछि देशमा दलीय व्यवस्था आयो, हामी पनि उमेर अनुसार विभिन्न राजनीतिक दलहरूमा आबद्ध भयौँ। राजाको भूमिकामा फरक पर्यो। मैले वास्तवमा प्रत्यक्ष रूपमा भेटघाट गर्ने, मैले अघि नै भने नजिकमा बसेर कुनै अनुभव गर्ने कुराहरू त पाइनँ, तर राजाको देशभक्ति, जनताप्रतिको प्रेम, त्यसलाई हामीले अनुभूत गर्ने मौका पायौँ। असामयिक रूपमा राजा र राजाको सम्पूर्ण वंशको नाश भयो कि वास्तवमा त्यही दिनबाट नेपाली जनता र नेपाल राष्ट्रको दुर्दिनको प्रारम्भ भएको छ। आज हामी त्यो जनप्रिय लोकप्रिय राजाको स्मरण गरिराखेका छौँ। हामी सबैलाई शक्ति र बुद्धि प्राप्त होस्, त्यो क्षमता प्राप्त होस्, फेरि देश सुमार्गमा जान सकोस्, देशले एउटा निश्चित दिशा प्राप्त गर्न सकोस्। हामी सबै विगतका सबै प्रकारका गल्ती कमी कमजोरीहरू सच्याएर देशलाई एउटा सुमार्गमा लैजान सफल हुन सकौँ। फेरि पनि राजा वीरेन्द्रमा हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय।
26-27 सालमा र उनको विवाहमा हामीलाई निम्ता गरिएको थियो र त्यो निम्तामा दरबारको दक्षिणपट्टिको ढोकाको साइडमा हामीहरूले 3 दिन युवराज वीरेन्द्रको विवाहको भोज खाएका हौँ र त्यो बेला भोज खाएर कोही नाचेका कोही हराएकाहरूको घटनाहरू पनि मेरो अगाडि एक प्रकारले अझ पनि नाचिरहेको छ। राजदूत केन्द्रमा विशेष अधिकृत भएर काम गर्दा र उनको पश्चिमाञ्चल, राजा वीरेन्द्रको पश्चिमाञ्चल भ्रमणको लागि अर्घाखाँची र कपिलवस्तु जिल्लाको विकास प्रतिवेदन तयार गर्ने मौका मैले पाएको थिएँ। पछि मलाई बस भन्दा पनि म त्यहाँको वातावरण चित्त बुझेन, म छोडेर हिँडेँ र 33 साल त्यसपछि मैले राजा वीरेन्द्रलाई 37 सालमा दार्चुला जिल्लाको प्रमुख जिल्ला अधिकारीको रूपमा उनलाई स्वागत गर्ने मैले भूकम्प गएको थियो। भूकम्पको निरीक्षणको क्रममा तत्कालीन प्रमुख जिल्ला अधिकारीको रूपमा मैले राजा वीरेन्द्र र रानी ऐश्वर्यको सवारी चलाउँदाखेरि त्यहाँ भेट हुँदा मलाई ल त्यहाँ त्यो बेलाको परिवेश त्यस्तै थियो र अलिकति लेखपढ गर्ने अथवा अलिकति राजनीतिमा त हामीले त्यो बेला के चाख राख्थ्यौँ होला र तैपनि त्यो किसिमको प्रमुख प्रशासकहरूमाथि तत्कालीन अवस्थाका पञ्चहरू अलिकति वक्र हुन्थे र त्यो बेला राजा वीरेन्द्रले मलाई राम्रैसँग काम गरे रहेछौ, बस्दै गर्नु भनेपछि त्यो बेला अलिकति हतोत्साहित म चाहिँ हौसलायुक्त भएको थिएँ। त्यो मेरो अर्को घटना छ। र पछि म जलस्रोत मन्त्रालयको सचिव हुँदा राजा वीरेन्द्रसँग फेरि अर्कोचोटि भेट हुने मौका भयो, तर उनले मलाई सायद दार्चुला जिल्लाको प्रमुख जिल्ला अधिकारीकै रूपमा सम्झिए जस्तो लाग्छ। अन्त्यमा बडो दुःखद, अन्त्यमा मलाई अहिले पनि बडा दुःख लाग्छ कि भाग्यले वा समयले र मौकाले राजा वीरेन्द्रको गुरु र मेरो गुरु एउटै हुनुभएछ। हामीलाई पढाउने गुरु दुइटै एउटैले हामीलाई पढाएछौँ र जुन बखतमा उनको यहाँ वंशनाश भयो त्यो बेला म संयुक्त राज्य अमेरिकामा थिएँ। संयुक्त राज्य अमेरिकामा हुँदाखेरि जब त्यो मेसेज आयो बडा नमजा लाग्यो। अनि मैले चित्र, मेरा आँखामा चित्रहरू त्यो पुराना चित्रहरू धमाधम आउन थाले, जुन बखत उनीसँग काम गरियो, जस बेला उनलाई भेटियो र अनि उनका गुरु र मेरा गुरु हार्वर्ड विश्वविद्यालयका प्रसिद्ध प्राध्यापक प्रोफेसर मोन्टगोमरीलाई भेट्न जाँदा उनले यति राम्रोसँग उनलाई यति चित्त दुखेछ कि हेर तिम्रो राजा भलाद्मी थियो, पढ्न आयो, हामीसँग पढेको हो, अत्यन्त भलाद्मी थियो, आज के भयो तिम्रो देशलाई भन्दा मलाई पनि अति नराम्रो लाग्यो। र अनि के भने मलाई हाम्रा गुरुले भने, राजा वीरेन्द्रका गुरु मेरा गुरु दुइटै एउटै परे र हामीलाई के भने राजा वीरेन्द्रले तिम्रो युवराज, तिम्रो राजा युवराज भएर पढ्न आउँदाखेरि उसले स्वयम्भूको एउटा प्रतिमा र पशुपतिनाथको प्रतिमा विश्वविद्यालयलाई छोडे उपहार दिएर गएको छ, त्यो क्विन्सी हाउसमा छ, कृपया हेर्न जाऊ भन्दा मलाई अति नै त्यो बेला अति नै द्रवित भए र अनि मैले त्यहाँबाट नेपाली राजदूतावासमा एउटा फ्याक्स पठाइदिएँ कि मलाई राजा वीरेन्द्रप्रति मेरो श्रद्धाञ्जली छ। भलै मैले जागिर छोडेपछि नेपाल एकचोटि राजा वीरेन्द्रसँग भेट्ने अवसरको लागि बिन्ती पत्र चढाएको थिएँ, तर त्यस बेलाको दरबारले मलाई राजा वीरेन्द्र भेट्न दिएन। त्यो नदिए पनि त्यसले केही भएन, तर मैले मेरो जुन किसिमको मलाई खुसी के थियो लाग्यो भने उनका गुरु र मेरा गुरु एउटै थिए र जुन बखतमा उनको त्यस किसिमको हत्या भयो त्यो बेला म त्यहाँ गुरुलाई भेट्न जाँदा गुरुले व्यक्त गरेको धारणाबाट अत्यन्त द्रवित भएको कारण मैले नेपाली एम्बेसीमा एउटा फ्याक्स पठाइदिएँ र मैले राजाप्रति एउटा राजाप्रतिको मेरो आदर भाव व्यक्त गरेको।